दर्शकवृन्द, देख्नु यतिखेर राजसभाको माननीय राजसभाको सभापति रवि लामिछाने भर्खरै मात्र राजसभाको पार्टी कार्यालय प्रवेश गरिरहेको दृश्य देखाउँछु, देख्न सक्नुहुन्छ।
छानबिन हुनुपर्छ भन्ने तपाईँको मान्यता हो कि माग पनि हो?
यो छानबिन हुनु पर्ने स्तरमा छ भनेदेखि त हुन्छ नै। हेर्नुहोस्, अहिले त स्पष्टीकरणहरू पनि आइरहेको छन्। त्यस कारणले मैले यसमा धेरै कुरा गर्नुभन्दा पनि आगामी दिनमा उहाँबाट नै अझ धेरै कुरा आउँछन् भन्ने मैले बुझेको छु।
लोकतन्त्रमा पर्सेप्सन भन्ने कुरो भयङ्कर ठुलो हुन्छ, यसको अर्थ ठुलो हुन्छ क्या।
हजुर
योभन्दा पहिलाका पनि धेरै हामीले भ्रष्ट भनेकाहरू, भ्रष्टाचार गरे देश लुटे भनेकाहरूका प्रमाण आएका छैनन्, तर एउटा पर्सेप्सन थियो कि यिनीहरूले लुटे देश सिद्धाए भन्ने थियो होइन।
हजुर हजुर,
अब त्यो पर्सेप्सन गलत नहोस् भन्नका निमित्त, त्यसबाट जोगिनका निमित्त पनि छानबिन त हुनुपर्ने होला नि होइन?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, पर्सेप्सन मात्र थिएन। यदि पर्सेप्सन मात्र हुन्थ्यो भनेदेखि चाहिँ
नै सबैको भनिनँ मैले, कतिपयको भने
एउटै ठाउँमा बारम्बार चिनिएका मान्छेलाई ठेक्का दिइँदैन थियो, त्यो ठेक्का रिन्यू गरिँदैन थियो र त्यो रिन्यू गरिसकेपछि पनि त्यो भौतिक पूर्वाधार चाहिँ निर्माण नभइकन दशकौँसम्म नागरिकले चाहिँ दुःख बेहोर्नु पर्दैन थियो। त्यस कारणले पर्सेप्सन मात्र होइन, देखिया छैन, प्रमाण छैन भन्नुभयो भने सबैभन्दा ठुलो प्रमाण त नागरिकले पाएको दुःख हो। त्यस कारणले यो प्रमाण थियो, त्यतिखेर पनि थियो, अहिले पनि त्यही प्रमाण भएकै कारणले चाहिँ नागरिकहरूले हामीलाई भोट हालेर जिताउनु भएको, अब चाहिँ हामीलाई सुख दिनुहोस् भनेर।
हो।
त्यस कारणले त्यसै हो, त्यस कारणले बोल्न किन नसक्नु हो?
यही सहजताका साथ नयाँका विषयमा, आफ्ना विषयमा बोल्न सक्नुहुन्छ हुन्न भन्ने
हामीले त विधिको शासन भनेर अगाडि बढिरहेको छौँ। योभन्दा अगाडि एकजना मन्त्रीज्यू रिकल भइसक्नुभयो, अर्कोले चेतावनी पाइसक्नुभयो।
हो।
त्यस कारणले यसलाई चाहिँ एकदम अतिरञ्जित गर्नुपर्ने जरुरी छ जस्तो चाहिँ म मान्दिनँ। अब मैले मेरो राइटको चाहिँ फोन पनि आइसक्यो, मलाई तपाईँहरूले अलिकति बिदा दिनुभयो भने।
ल धन्यवाद, धन्यवाद यहाँलाई। हस् हस्।
हजुर, धन्यवाद, धन्यवाद दाइ, धन्यवाद। ए हुन्छ हुन्छ,
ओ सुनिल सर नमस्कार। यहाँ होइन, छोडेर आउनु न।
विधिमा पार्टी चल्ने भनेर हामीले भनिरहेको छौँ, त्यसमा चलि पनि रहेको छ, त्यो हुन्छ।
जस्तो यो राजनीतिमा कस्तो हुँदो रहेछ भने आफू सत्तामा हुँदै गर्दाखेरि एक किसिमको चाहिने धारणाहरू हुने होइन, त्यो किसिमका प्रतिक्रियाहरू हुने, अनि अरू हुँदै गर्दाखेरि अर्कै किसिमको तिखा किसिमका टिप्पणीहरू आउने होइन। अहिलेको यो जे जस्तो भइरहेको छ, तपाईँले जे जस्तो चर्चा परिचर्चा सुन्नु भएको छ, जे जस्ता प्रमाणहरू पेस गरिँदैछ, यो सबै हेर्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? किनभने तपाईँ आन्दोलनबाट आएको नेता हो, यो हिसाबले पनि मैले सोधेको कि आन्दोलन गर्नेहरूलाई ठ्याक्क थाहा हुन्छ कि।
हेर्नुहोस्, पहिला सुरु चाहिँ म पहिल्यैदेखि एउटा कुरामा चाहिँ के प्रश्न छु भनेदेखि हामी न्यायाधीश बन्नु हुँदैन भन्ने कुरामा चाहिँ प्रश्न छु। पहिले आन्दोलन गर्दाखेरिदेखिकै, एक्टिभिस्ट हुँदाखेरिदेखिकै मेरो एउटा कुरा चाहिँ प्रश्न छ, हामी न्यायाधीश होइन। यदि
बोलिदिनुहुन्छ?
आज नयाँ अनि
कस्तो लागिरहेको छ?
है यस्तो आज बोल्ने कुरा केही पनि छैन। तपाईँहरूले मलाई बधाई भन्नुभयो, मैले धन्यवाद बाहेक।
होइन, अब अलि तपाईँलाई लागेको मनमा लागेको कुराहरू।
अब यस्तो छ, गर्नुपर्ने कुराहरू धेरै छन्। भर्खर नयाँ सरकारमा आएका छौँ हामीहरू, काम धेरै छ। अब अहिलेलाई बोलिहाल्नुपर्ने केही पनि छैन। मैले पनि हाम्रो प्रधानमन्त्रीले ज्यूले भनेको जस्तो अहिलेलाई काम गर्न दिनुहोस्, पछि बोल्दै।
अनि अन्य पनि धेरै सदस्यहरू हुनुहुन्थ्यो, तर तपाईँ नै सचिवालय सदस्यमा चाहिँ मनोनित हुँदै गर्दाखेरि चाहिँ डिजर्भ पनि हुनुहुन्थ्यो होला। तपाईँले चाहिँ कस्तो लागिरहेको छ?
तपाईँले अलिकति मेरो पृष्ठभूमि तपाईँलाई थाहा छ? थाहा छ?
हजुर हजुर हजुर, थाहा छ।
थाहा छ? थाहा छ?
हजुर।
त्यो हो भने त्यो पर्सन डिजर्भिङ छ कि छैन जस्तो लाग्छ।
होइन होइन होइन, सारा जनताहरूलाई
म पनि प्रश्न सोध्ने ठाउँबाटै आएको मान्छे भएर तपाईँलाई सोध
अनि पृष्ठभूमि त सबैको राम्रो छ नि, तपाईँलाई थाहा छ नि
खुलाइदिनुहोस् न, हामीलाई मात्रै थाहा भएर भएन नि त।
होइन, यस्तो हो। अब यो कुरा चाहिँ तपाईँले मलाई भन्दा पनि पार्टी सचिवालयलाई अथवा हाम्रो सभापतिज्यूलाई सोद्धाखेरि ठिक हुन्छ होला कि।
राजसभाको हो।
अब मैले त
तपाईँ नै पर्नुको कारण चाहिँ के देख्नु भएको छ अलिकति?
केवल
यस्तो पानी नरुझायो नि केटा हाम्रो मान्यज्यूलाई।
दाइ माइक अन गर्नु किनभने त्यो टाइट आएको होला, खतरा आएको होला। मैले त सामान्य जिज्ञासा छ। अडियो रन्जी नमस्कार, स्वागत गरेँ, धन्यवाद पनि यहाँलाई।
हजुर, धन्यवाद, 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 नमस्कार। हजुर,
सिधा कुरा, प्रस्तावको रूपमा आएनछ, छलफल भएनछ, तर गृहमन्त्रीको चर्चा व्यापक छ हैन?
हजुर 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 हजुर।
यो चर्चालाई कसरी हेर्नु भएको छ र पार्टीले के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
एउटा कुरा यो चर्चा हुनु र सबैजना यसपालिकै मन्त्रीहरूले चाहिँ आफ्नो सम्पत्ति सायद पहिलो पटक होला सार्वजनिक रूपले यति यति छ है भनेर पहिले उद्घोष गर्नुभएको छ। त्यस कारणले पहिले उद्घोष गरिसकेको भएर पनि अलिकति बढी कन्फिडेन्स चाहिँ आएकै छ हामीलाई पनि।
पहिलोचोटि चाहिँ होइन, यो सच्याइहालौँ, सार्वजनिक हुन्थ्यो।
यो सार्वजनिक, हजुर, सार्वजनिक पहिलोचोटि गर्नुभएको होइन, सच्याएँ मैले पनि, उहाँहरूले गर्नुभएको र कन्फिडेन्टली अगाडि आएको भएर पनि त्यसमा चाहिँ म आफू नै कन्फिडेन्ट छु एक होइन। अर्को कुरा चाहिँ कदम कदाचित त्यसमा केही गलत छ अथवा यो नहुनुपर्ने कुरा छ भनेदेखि पार्टीले विवेकपूर्ण हिसाबले पार्टी नेतृत्वले आफ्नो काम गर्छ, योभन्दा अगाडि पनि गरिसकेकै हो। त्यस कारणले म त्यसमा चाहिँ धेरै।
बाटो छोडौँ बाटो। दर्शकबिन देख्न सक्नुहुन्छ अगाडि माननीय खगेन्द्र सुनारलाई यसरी मिडियाले घेरिरहेको दृश्य देखाउँछु, देख्न सक्नुहुन्छ,
माननीय खगेन्द्र सुनारलाई मिडियाले घेरिसकेको अवस्था।
असफल बनाउनु, राम्रो काम गर्ने मान्छेलाई असफल बनाउने मान्छे धेरै हुन्छन्। त्यो कुराहरू हामीले मजाले छानबिन गरेर मात्र प्रतिक्रिया दिँदा राम्रो हुन्छ।
ए यो खुट्टा तानिएको हो,
उहाँले स्पष्टीकरण पनि दिइसक्नु भएको छ, हेर्नु होला एकपल्ट।
खुट्टा तानिएको हो।
हेरिसक्यौँ। बोल्नुभयो होला।
दर्शक देख्न सक्नुहुन्छ कानुन मन्त्री गीता गौतमलाई देखाउँछु, देख्न सक्नुहुन्छ। सर नमस्कार।
नमस्ते।
दर्शकबिन भर्खरै मात्र राजसभाका प्रवक्ता मणि झालाई देखाउँछु। यो भाइले छेकेर यार हेर छेकिहाल्यो नि। ला। दर्शकबिन अगाडिको दृश्यमा राजसभाको माननीय हरि ढकाललाई देखाउँछु, देख्न सक्नुहुन्छ। यहाँ पत्रकारहरूलाई यसरी घेरेर अगाडि आउन नदिएको दृश्य देखाउँछु, देख्न सक्नुहुन्छ। माननीय हरि ढकाललाई देख्न सक्नुहुन्छ। माननीयज्यू राजसभाका माननीयज्यू केपी खनाललाई देखाउँछ, देख्न सक्नुहुन्छ। राजसभाको माननीय केपी खनाल भर्खरै मात्र राजसभा केन्द्रीय कार्यालयमा बाहिरको दृश्य देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। सर नमस्कार।
ब्याग गरेको देख्दाखेरि हिँड्ने मन्त्री आएको, किनकि मन्त्री आएको भए
सरी है सर।
ल।
होइन, मलाई यहाँ पठाइदिइहाल्नु।